Welcome back, my dear future doctors. Today in this lecture 4 of Coelenterates, we are going to uncover your unsolved doubts about the Coelenterata and your biggest fear regarding the animal kingdom. Before we start these lectures, comment down तिमीहरूको हिसाबले चाहिँ तिमीहरूलाई मनपर्ने र तिमीहरूलाई डराउने एकदमै फेमस सिलेन्ट्रेट्स अर्गानिजम्स चाहिँ कुन हो है। Make sure that you are commenting in this video है। ल, let's start our lecture 4 on the Coelenterata, जहाँनिर हामी कन्टिन्यू गर्नवाला छौँ हामीले प्रिभियसली कहाँसम्म छोडेको थियौँ। ओके, सो हेर त, प्रिभियसली मैले तिमीहरूले एउटा टेबल, दामीको टेबल दिएको छु कि नै हो? यो टेबललाई नै हामीले के गर्छौँ त? कन्टिन्यू गर्छौँ, एउटा एउटा स्ट्रक्चर उठाएर पढ्छौँ है। So make sure that you are watching the video till the end. Just रमाइलोको लागि आएको छ भने पनि स्वागत छ र यदि you are serious about your CEE examination and if you want to crack it, so you must have to gain the good mark in biology and I will help you in getting that. Okay, हेर त, हामीले प्रिभियसली यो सबै स्ट्रक्चर्सहरूको बारेमा पढेछ नि त। आज चाहिँ एक एक गरेर पढौँ के। पहिला निमेटोब्लास्टको बारेमा स्टार्ट गरौँ। ओके, भिडियोलाई धेरै लामो नबनाऊ, let's start the nematoblast. Okay, ल, निमेटोब्लास्ट। अनि तिमीहरूले पढाएको त बुझिरहेछौ नि है, फेरि मैले नै मात्र बोलेको बोलेकै हुन्छु, तिमीहरूले बुझेन भने त यसको कुनै अर्थ हुँदैन है। यहाँनिर हेर त, यो जुन निमेटोब्लास्ट छ नि, this nematoblast is also known as, यसलाई के पनि भन्छ? अब त मेरो भाइ बहिनीहरू एक्सपर्ट भइसकेका छौ, यसलाई स्टिङ्गिङ सेल्स पनि भनिन्छ। This is also known as, यसलाई कहिलेकाहीँ तिमीहरूले नेमाटोसिस्ट पनि लेखेको पाउँछौ, but this is quite different things है। नेमाटोब्लास्ट स्टिङ्गिङ सेल्स हो र यसलाई के पनि भन्छ त? निडोब्लास्ट पनि भनिन्छ। ओके, के भनिन्छ त? हेर त, एउटै एउटै स्ट्रक्चरको यति धेरै नाम छ के, cnidoblast, nematoblast, even sometime you can find the nematocyst, but it is quite different. Okay, so let's start on this topic, nematoblast. यो nematoblast जुन छ नि त है, this is the universal character. यो nematoblast चाहिँ के हो त? This is the universal character है of all the coelenterates. पुरै सिलेन्ट्रेट्समा पाउने यो एउटा चाहिँ के हो त? Universal character. अब यहाँनिर हेर त, यो जुन निमेटोब्लास्ट छ, यसको ग्रुप अफ निमेटोब्लास्टलाई चाहिँ के भन्छ भन? ग्रुप अफ निमेटोब्लास्ट चाहिँ मैले निडोब्लास्ट लेख्नु, कुरा सेम है। ग्रुप अफ निडोब्लास्ट चाहिँ निमेटोब्लास्ट, यसलाई चाहिँ हामीले के भन्छौँ त? ब्याट्री सेल्स भन्छौँ। के भन्छ त? ब्याट्री सेल्स भन्छौँ। यसो भन्दाखेरि मलाई थ्री इडियट्सको यसो अलि सिनहरू याद आयो है। यहाँनिर हेर त, त्यसपछि म्याक्सिमम एमाउन्ट अफ है, के भन त मलाई, म्याक्सिमम एमाउन्ट अफ चाहिँ म्याक्सिमम नम्बर अफ निडोब्लास्ट चाहिँ कहाँनिर पाउँछ बोल है। म्याक्सिमम नम्बर अफ निडोब्लास्ट चाहिँ कहाँनिर पाउँछ त हामीहरूले? That is in tentacles. कहाँनिर पाउँछ त? टेन्टाकल्स है। तिमीहरूले याद गर त, हामीले प्रिभियसली एउटा कुरा पढेको थियो नि त। ल, यहाँनिर हेर, क्याप्सुल अफ निमेटोब्लास्ट हेऱ्यौ, फरक चाहिँ यहाँ छ के। क्याप्सुल अफ निमेटोब्लास्ट, यसलाई चाहिँ के भन्छ त? निमेटोसिस्ट भन्छ मेरो। This is the difference between nematoblast and nematocyst. ध्यान दिएर सुन, यो जुन निमेटोसिस्ट चाहिँ निमेटोब्लास्ट हुन्छ नि, यसले चाहिँ के सेक्रेट गर्छ त है? यसले के सेक्रेट गर्छ त? बोल बोल। यसले सेक्रेट गर्ने भयो hypnotoxin. Okay, you guys remember, यो जुन हिप्नोटक्सिन छ, यो कुन टाइप अफ टक्सिन हो त? This hypnotoxin is neurotoxin हो कि नै? यो चाहिँ कुन टाइप अफ टक्सिन हो त? न्युरोटक्सिन। यसले के गर्नमा हेल्प गर्छ त? टु प्यारालाइज the pray हो, प्यारालाइज गर्नमा हेल्प गर्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ के भन्दाखेरि यो जुन हिप्नोटक्सिन छ नि है, हिप्नोटक्सिनको केमिकल कम्पोजिसन सोध्छ है। के सोध्छ त? Chemical composition of hypnotoxin. याद राख्नु, यो जुन हिप्नोटक्सिन छ केबाट बनेको हुन्छ त? दुईटा पीबाट बनेको हुन्छ। एउटा P stands for protein and another P stands for phenol. Okay, by this your almost all of the questions regarding the hypnotoxin, nematoblast, nematocyst, battery cells, यो सबै क्वेसन सल्भ हुन्छ के यति मात्रले, यति मात्र। धेरै हामीले पढाएको छौँ छैन नि त है, जस्ट कुराकानी गरिराखेको छौँ हो कि नै? अब हेर त, अब हेर, म तिमीहरूले चाहिँ के पढाउँछु भन्दाखेरि यो जुन निमेटोसिस्ट छ नि है, यो निमेटोसिस्टलाई तिमीहरूले साइजको बेसिसमा क्लासिफाई गर्न सक्छौ। के गर्न सक्छौ त? साइजको बेसिसमा क्लासिफाई गर्न सक्छौ र यति गरे बापत तिमीहरूले बिपिकेएचएसको एकदमै फेमस क्वेसन सल्भ गर्न सक्छौ के, जुन कि नेमको इक्जाममा क्वेसन सोद्धाखेरि कि त प्राय अप्सन बी हुन्छ कि सी हुन्छ, फेरि गएर टिक लगाउने हो नि त। त्यसरी यहाँनिर पढ्ने है ध्यान दिएर। हेर त, यो जुन निमेटोसिस्ट छ नि है, निमेटोसिस्टलाई मैले के गरेँ त? क्लासिफाई गरेँ है, क्लासिफाई गरेँ निमेटोसिस्टलाई on the basis of size.
On the basis of size निमेटोसिस्टलाई के गरौँ त? क्लासिफाई गरौँ। ओके, तिमीहरूले जुन इन्डियाको एकदमै फेमस रनर है, एकदमै फेमस जुन दौड्ने एथलिट छन्, त्यसको बारेमा सुनेको छौ? पिभी सिन्धु सुनेको छौ कि नै? अब हेर त, पिभी सिन्धु यदि नेपालमा जन्मेको भए उसलाई चाहिँ उसको बुवा आमाले के बनाइदिन्थ्यो त? पिभी सिन्धुलाई के बनाइदिन्थ्यो त? एचए गर्न लगाइदिन्थ्यो के, हेल्थ एसिस्टेन्ट बनाइदिन्थ्यो। सो सम्झ कि निमेटोसिस्टको क्लासिफिकेसन कसरी सम्झिने त? पिभीलाई एचए पढ्न लगाइदियो, पिभी सिन्धुलाई के गरिदियो त? एचए पढ्न लगाइदियो हो। यहाँनिर हेर है, यो जुन पीबाट चाहिँ के हुन्छ त? पेनिट्रेन्स। के हुन्छ त? पेनिट्रेन्स। त्यसै गरी भीबाट चाहिँ के हुने भयो त? भल्भेन्ट्स। ओके, पेनिट्रेन्स, भल्भेन्ट्स। एचबाट चाहिँ के हुन्छ त? होलोट्राइकस, होलोट्राइकस आइसोराइजा है। होलोट्राइकस के हुने भयो त? आइसोराइजा। त्यसै गरी एबाट चाहिँ के हुन्छ त? एट्राइकस है। हेर, एट्राइकस अनि के हुने भयो त? आइसोराइजा। अब मैले यो लेख्नुको मिनिङ चाहिँ के होला? हेर, यो जुन पेनिट्रेन्स छ नि है, पेनिट्रेन्सलाई नै चाहिँ के पनि भन्छ त? स्टेनेल्स पनि भन्छ है। पेनिट्रेन्सलाई नै के पनि भन्छ त? स्टेनेल्स पनि भन्छ। यहाँनिर ध्यान दिएर सुन, this पेनिट्रेन्स is है, पेनिट्रेन्स चाहिँ के हो त? सबैभन्दा लार्जेस्ट चाहिँ के हो त? निमेटोसिस्ट है। सबैभन्दा यो लार्जेस्ट चाहिँ के हो त? निमेटोसिस्ट हो। ओके, बुझिरहेको छौ? त्यसै गरी हेर त, भल्भेन्ट्स चाहिँ के हो त? भल्भेन्ट्स चाहिँ के हो त? भल्भेन्ट्स is smallest है। भल्भेन्ट्स चाहिँ कस्तो हुने भयो त? स्मलेस्ट। हेर, निमेटोसिस्ट भनिराखेको छु है मैले, यसलाई के भने त? निमेटोसिस्ट भने। ओके, अब ध्यान दिएर कुरा सुन्नु, यो जुन पेनिट्रेन्स छ नि भाइ बहिनी हो, यो पेनिट्रेन्सले त्यसो भए के गर्नमा हेल्प गर्छ हो? क्वेसन सोध्छ। पेनिट्रेन्सले चाहिँ के गर्नमा हेल्प गर्छ त? प्यारालाइज the pray है। पेनिट्रेन्सले चाहिँ के गर्नमा हेल्प गर्छ त? टु प्यारालाइज the pray. प्रेलाई के गर्नमा? प्यारालाइज गर्नमा हेल्प गर्छ भने यो जुन हामीहरूको भोल्भेन्ट्स छ, भोल्भेन्ट्सले चाहिँ केमा हेल्प गर्दो रहेछ त? भोल्भेन्ट्सले चाहिँ केमा हेल्प गर्दो रहेछ? बोल है, तिमीहरूले पनि ट्राई गर न है। भोल्भेन्ट्सले चाहिँ के गर्नमा हेल्प गर्छ त? Capture the prey, to capture the prey है। यहाँनिरबाट क्वेसन के सोध्छ भन्दाखेरि यो जुन होलोट्राइकस आइसोराइजा जुन छ नि, this is the, मैले लेखेँ, this is the largest glutinans। अब दिमागमा क्वेसन आउनु पऱ्यो नि त, दाइ यो ग्लुटिनेन्स फेरि कहाँबाट आइदियो? हेर न, तिमीहरूले सुपर ग्लु, ग्लु योहरू त हेरेको छ नि त मार्केटमा। यसको काम के हुन्छ भन त? केही न केही कुरालाई चिप्काउनको लागि। अब भाँचेको मुटु चाहे टुटेको मुटुलाई त जोड्दैन, तर अलमोस्ट सामानहरूलाई चाहिँ जोडिदिन्छ, हो कि नै? अब फेरि तिमीहरूलाई आफ्नो एक्सहरूको याद आयो होला, त्यसको लागि चाहिँ सरी है। अब फेरि टपिकमा फर्केर हेर, यो जुन हामीहरूको लार्जेस्ट ग्लुटिनेन्स छ नि त, यसले के गर्छ भन्दाखेरि प्रेलाई है, के गर्छ त? प्रेलाई एट्याच गर्नमा है, क्याप्चर गर्नको बेलामा एट्याच गर्नु पऱ्यो कि परेन? पर्यो हो। So it helps in attachment है। के गर्नमा हेल्प गर्छ त? Helps in attachment. केमा हेल्प गर्ने भयो त? एट्याचमेन्टमा हेल्प गर्ने भयो है। त्यसै गरी यो जुन अट्राइकस आइसोराइजा छ नि त, this is the smallest, के भन्न त? स्मलेस्ट ग्लुटिनेन्स है। यो के हुनुभयो त? स्मलेस्ट ग्लुटिनेन्स। हेर, यहाँबाट कति धेरै क्वेसन तिमीहरूले भेटायो। आजको क्लासपछि सिधै पास्ट इयर क्वेसन लगाऊ। दाइले बोलेको कुरा हावा त होइन नि त, यो पनि चेक गर्नु पऱ्यो है। तिमीहरूको टाइम त वेस्ट भइरहेको छ नि त, यो कुराहरूमा पनि ध्यान दिनु पऱ्यो। ध्यान दिएर सुन, पहिला क्वेसन पेनिट्रेन्स र स्टेनेल्स भन्ने कुरा सेम हुँदो रहेछ, एउटा क्वेसन यो छ। त्यसपछि लार्जेस्ट निमेटोसिस्ट चाहिँ कुन हो त? पेनिट्रेन्स। स्मलेस्ट चाहिँ कुन हो त? भल्भेन्स। ओके, लार्जेस्ट ग्लुटिनेन्स चाहिँ कुन हो त? लार्जेस्ट ग्लुटिनेन्स हुने भयो हामीहरूको होलोट्राइकस आइसोराइजा। स्मलेस्ट चाहिँ कुन हो त? अट्राइकस आइसोराइजा। ल, यतिसम्म बोलेको क्वेसन मध्ये धेरै क्वेसन तिमीहरूले सल्भ गर्छ कि, यो मेरो ग्यारेन्टी छ कि मैले बोलेपछि यो कुराको ग्यारेन्टी चाहिँ छ है। ल, यतिसम्म कुरा क्लियर छ। हेर त, हामीले नेमाटोसिस्टको बारेमा पढ्यौँ हो। त्यसपछि तिमीहरूले त्यो टेबल हेर्नु, त्यहाँनिर चाहिँ सेकेन्ड स्ट्रक्चर चाहिँ को हुन्छ त? सेकेन्ड स्ट्रक्चरमा चाहिँ हुन्छ इन्टरस्टिसियल सेल्स। हेर, सेकेन्ड स्ट्रक्चर जुन होला त्यो चाहिँ के छ त? Interstitial cells. किनभने फेरि मैले रिपिट गरिरहनु धेरै टाइम लाग्छ है। यो जुन इन्टरस्टिसियल सेल्स छ नि, याद गर, इन्टरस्टिसियल सेल्स तिमीहरूको एक्टोडर्ममा पनि थियो, हो कि नै? बिर्सिसकेका त छैन नि त। एक्टोडर्ममा पनि छ र यो इन्टरस्टिसियल सेल्स इन्डोडर्ममा पनि छ, इजन्ट it? हो त। पहिल्यै क्वेसन यो सल्भ भयो कि इन्टरस्टिसियल सेल्स के एक्टोडर्ममा मात्र हो कि इन्डोडर्ममा मात्र हो? Answer is both, isn't it? Next question, next concept है। यो जुन इन्टरस्टिसियल सेल छ नि भाइ बहिनी हो, this interstitial cells is what? This is the totipotent. हेर न, तोतला भएको जस्तो के। This is the totipotent cells of कसको? This is the totipotent cells of coelenterates. Okay, यदि यहीँनिर क्वेसन सोधेको भए totipotent cells of पोरिफेरा याद गर, हामीले अलरेडी पढिसकेको हो नि त। पोरिफेराको सोधेको भए चाहिँ के हुन्थ्यो त भन है? पोरिफेराको केसमा चाहिँ आर्कियोसाइट्स। र यो दुईटै क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन है। Totipotent cells of coelenterates is our interstitial cells, पोरिफेराको भएको भए आर्कियोसाइट्स। ओके, अब हेर त, यो जुन इन्टरस्टिसियल सेल्स जुन मैले भने, इन्टरस्टिसियल सेल्स मैले आइसी लेखेँ। ओके, यो चाहिँ के छ त? टोटिपोटेन्ट सेल्स है। त्यसो भए यसको फङ्सन चाहिँ के छ त? If it is totipotent cells, then what is its specific function? हेर, मेरो कुरा ध्यान दिएर सुन्नु। यो एउटा पेन छ है। मैले माने यो जुन बटन छ नि, this button is the totipotent cells of this pen. Okay, मानौँ कि यो पुरै पेन डिस्ट्रोय भइहाल्यो है, र यो बटन मात्र बाँकी छ भने नि, this button has the ability, okay, this button has the ability to again regenerate or reform the same pen. Okay, this phenomenon is known as totipotency. मतलब कुनै पनि एउटा सानो अंशले होल अर्गेनिजम नै बनाइदिनु, this phenomenon is known as totipotency. अनि यो टोटिपोटेन्सी चाहिँ कसले एक्जिबिट गरिरहेको छ in case of coelenterates? And the answer is, बोल बोल, and the answer is interstitial cells. Okay, I hope now you understand है। अब हेर त, यो जुन टोटिपोटेन्सी देखाइरहेको छ नि त, so you will be founding the two types of totipotency. कति टाइप अफ टोटिपोटेन्सी? दुईटा। हेर न, सबै टर्मिनोलोजीको खेल हो के, सबै टर्मिनोलोजीको खेल हो। हेर, एउटा चाहिँ हुन्छ मर्फोल्याक्सिस भन्ने हो, एउटा चाहिँ मर्फोल्याक्सिस होल एनिमल किङडममा पाउँछौ तिमीहरूले मर्फोल्याक्सिस, अर्को चाहिँ हुन्छ इपिमर्फोसिस। बुझ्यौ? हेर त, यो मध्ये अब तिमीहरूले एउटा टास्क दिन्छु है, वर्ड लेटर काउन्ट गर, लेटर काउन्ट गर, कसकोमा धेरै छ, मर्फोल्याक्सिसमा धेरै छ कि इपिमर्फोसिसमा धेरै छ? अब मलाई जहाँसम्म लाग्छ इपिमर्फोसिसमा चाहिँ लेटर धेरै छ, तिमीहरूले पनि एकपल्ट घरमा काउन्ट गर्ने है। अब ध्यान दिएर सुन नेक्स्ट कहानी। जसको नाम ठुलो हुन्छ नि उसको काम सानो हुन्छ। हामीले हाई एक्सपेक्टेसन राखेर चाहिँ शाहरुख खान, सलमान खानको ठुलो ठुलो एक्टर्सको मुभी हेर्न जान्छौँ र यदि त्यो मुभी फ्लप भइदियो भने त्यसैले हामीले के भन्छ त, नाम ठुलो काम सानो है। सेम लजिक यहाँनिर लाग्छ। इपिमर्फोसिसको नाम ठुलो छ, नाम के छ त भाइ? ठुलो छ, अनि यसको काम चाहिँ के हुन्छ त? सानो हुन्छ। काम चाहिँ के हुने भयो? सानो। मर्फोल्याक्सिसको केसमा नाम चाहिँ सानो छ, नाम चाहिँ सानो छ, काम चाहिँ यसको के हुने भयो त? ठुलो। अब यो कुनै प्रवचन त होइन हो, जहाँनिर तिमीहरूले प्रवचन सुन्न आएको छौ, पढ्न आएको छौ भने यहाँनिर ध्यान दिएर सुन है। यो जुन मर्फोल्याक्सिसको थ्रुबाट चाहिँ के हुनेवाला छ त? मर्फोल्याक्सिसको थ्रुबाट होल अर्गेनिजम रिजेनेरेट हुन्छ के। मर्फोल्याक्सिसको थ्रुबाट चाहिँ के हुने भयो त? होल अर्गेनिजम नै रिजेनेरेट हुन्छ के। अनि this property is shown by, हेर न, this property is shown by hydra. अब एकछिनपछि तिमीहरूले एउटा दामी क्वेसन सल्भ गर्छ कि, एकैछिन वेट गर न। हेर त, जुन हामीहरूको एपिमर्फोसिस छ नि, एपिमर्फोसिस भन्नुको अर्थ के हो त? Lost body part. हेर है, एपिमर्फोसिसको अर्थ के हो त? लस्ट बडी पार्ट चाहिँ के हुनु त? रिजेनेरेट हुनु। डिफरेन्स थाहा पायो कि पाएन? एपिमर्फोसिसमा जुन बडी पार्ट लस्ट भएको छ त्यो मात्र रिजेनेरेट हुन्छ। फर इक्जाम्पल आफूलाई लिऊ, ल मैले आफ्नो इक्जाम्पल दिएँ, मैले यो औँला काटेँ, काट्दैन है फेरि, यो औँला काटेँ, यो औँला रिजेनेरेट हुनु, this phenomenon is epimorphosis. But कसैले आएर, कोही मेरो दुश्मनले आएर मलाई काटिदियो अरे हो, then if I regenerate then that is the morphallaxis. Okay, अनि यो फेनोमेनन चाहिँ कसले सो गरिराखेको छ त? हाइड्रा। त्यही भएर पास्ट इयरको एउटा क्वेसन पल्टाएर हेर्छु भने त्यो क्वेसनले चाहिँ के भन्छ त? यदि मैले हाइड्रालाई सेभरल पिसमा के गरेँ त? कट गरेँ हो, now what happens है। यस्तै गरेर क्वेसन सोध्छ नि त। हाम्रो एन्सर के हुने भयो त? Each cut piece will again form the new hydra, isn't it? Because hydra shows the property of morphallaxis. के यतिसम्म पढाएको कुरा मजाले बुझेछौ? सो आजको लेक्चरमा हामीहरूले निमेटोसिस्टको बारेमा र इन्टरस्टिसियल सेल्सको बारेमा एकदमै दामी हिसाबले कभर गरेको नै। तिमीहरू अनेस्ट भएर भन्नु है, र तिमीहरूको मनमा लागेको जति पनि डाउटहरू हुन्छ नि त कमेन्टमा कमेन्ट गर्ने, र त्यसपछि even you can directly contact with me है, you can directly contact with me on this number हो। वाट्सएप चाहिँ तिमीहरूले मलाई यहाँनिर गर्न सक्छौ। Even I am building that WhatsApp group है। सो हामी त्यहाँनिर रेगुलर कन्ट्याक्टमा बस्न सक्छौँ र तिमीहरूको डाउट चाहिँ म सुन्न पाओस्, तिमीहरूको डाउट सल्भ गर्न पाओस्। And I hope that I will be a small member in your this big journey of CEE. Okay, till then take care, bye bye, have a great day. Okay.